वेदिका केसीले राधिका दासी लगायतका व्यक्तिहरू विरुद्ध जिहाद छेडेको अवस्था छ।
एकदम हजुर।
राधिका दासी आफैलाई सुनाम भन्ने अब पुराण वाचिका सम्झने, देश विदेशमा बोल्ने पुराण कथा वाचिका र आफूलाई त्रिकालदर्शी सम्झने महापण्डितनी भइसकेका छिन् जनताको नजरमा।
यहाँ कथावाचिका।
त उनले अहिले राधिका दासी हुँदै आलोचना गर्नुपर्नेको पनि केही गरिन्, नगर्नु पर्नेको पनि गरिन्।
हजुर। एकदम।
नगर्नु पर्ने चाहिँ बिचरा त्यो पाथीभरा माता भन्ने आफ्नो गरी खाएको खाइ जीविका चलाउने ती सुर्खेतकी इनोसेन्ट महिला हुनुहुँदो रहेछ, पुरुषबाट महिला भएको, उहाँलाई विष खान बाध्य बनाइन्।
हजुर।
यो त राम्रो भएन। त्यो भएर कुनै व्यक्तिको नाम तोक्नुभन्दा पनि प्रवृत्तिमाथि हामी जाउँ भन्छु म हगि।
एकदम हो।
अर्को कुरो, उनले कतिपय कुराहरू सही नै उठाए पनि ती कुराहरू हामीले वर्षौंदेखि उठाएर सुनवाई नभएका विषय हुन्। सत्तालाई यसमा मतलब छैन, राज्य आफ्नो सुके सुती खेतीमा छ, सुके धन्दामा छ।
हजुर।
अब राधिका दासी उनको पहिला कुनै समयको मिल्ने साथी होला, सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो उनको सबै कमजोरी थाहा छ।
होइन, भनेको मतलब एउटै आश्रमबाट श्रीनिवासकोबाट होइन, राधिका दासी पनि त्यहीँबाट शिक्षित भएको अथवा दीक्षित भएको र यति बेला वेदिका पनि त्यहीँबाट दीक्षित भएको भन्ने कुराहरू आइरहेको।
यहाँ हेर्नुहोस्, यो देशमा पण्डित दिनबन्धु पोखरेल, अझ उनीभन्दा माथिल्लो कोटिको मानिने कमल नयनचार्य गौतम अथवा प्राध्यापक डाक्टर रामचन्द्र गौतमहरूको अर्थ छैन। जो हल्ला गर्न सक्छ, जो मोटिभेसनल स्पिच दिन्छ, राधिका दासीजीहरूले मोटामोटी जम्मा जम्मी पुराण कथा वाचन गर्ने भनेर मोटिभेसनल स्पिच दिएको टाकन टुकन।
एकदम हजुर हो।
त्योभन्दा राम्रो त स्वामी विकासानन्दले दिन्छन् नि। उनले वास्तवमा 4 वेद 18 पुराण खारेको पनि छैन, उपनिषदको पनि उनलाई अध्ययन छैन।
एकदम हो।
अब वेदिकाले भनेको कुरा यिनै त हो, उनलाई 4 वेद 18 पुराणको ख्याल छैन, उनले उपनिषद पढाएको छैन। पढ्न त के उपनिषद वेदहरू जम्मै वेदिका नाम वेदिका भयो भने यिनले पनि पढाएको छैन होइन।
हजुर।
यिनीहरू दुवै गैर आध्यात्मिक फिल्डका व्यक्ति हुन् पहिला। यिनी ग्यालेक्सीमा सङ्गीत टिचर रहेछन्।
एकदम।
अब मादल बजाउने कुरा गरेकी छिन् वेदिकाले, त्यो बेला मादल बजाउने प्रसङ्ग, त्यो मादल भने डबल मिनिङ होला, खरी झर्ने गरी मादल बजाएको भने के हो मलाई थाहा छैन।
यहाँ
अब यहाँ गाड कोराकर भुँडी फोराफोर एकले अर्कालाई खुइलाउने भुत्लाउने भडा सुतार्ने मानव प्रतियोगिता नै भएको छ र उनले पनि सम्पत्ति शुद्धिकरणमा उजुरी दिइसक्या भन्ने कुरा छ।
हजुर हो।
राधिका दासीले अहिले लगाएको आरोप भने उनी कुनै पढे लेखेको महिला होइनन्, उनले मध्यमा शास्त्री आचार्य केही पनि गरेकी छैनन्, उनलाई शास्त्रको ज्ञान छैन, उनले झुटो पुराण कथा वाचन गरेकी छिन्, उनको स्वर मिठो हुनाले मान्छे लट्ठिए र उनले देश विदेशबाट करोडौँ कमाइन्। उनको पहिलो श्रीमानसँगको सम्बन्ध बिग्रिँदाखेरि चाहिँ त्यो श्रीमानको खासै दोष थिएन, उनी सोझो थिए। अब अहिले उनले त्यो सोझो निर्दोषलाई एकदम दोष लगाइरहेका छिन्। उनको वास्तवमा अंशबन्डा भएरै डिभोर्स भयो, उनले अन्याय गर भन्न पाउँदिनन्।
हजुर।
उनले अहिले 10 करोडको घर खोजेर हिँडेका छिन्।
एकदम।
यो समाज सेवा मानव सेवामा उनले सुको खर्च गर्दिनन्, उनले दसौँ करोड कमाइन्, उनले उनी घरि अमेरिका हुन्छन्, घरि युरोप हुन्छन्।
हजुर हो।
यो सबको स्रोत के हो?
अब अघोषित श्रीमान नकुल दुबेको नाममा चाहिँ अब दशौं करोडको घर एउटा चाहिँ बनाइसकेको छ, यसको स्रोत के हो, यो पुष्टि गर्नको लागि चाहिँ अब अनुसन्धान गर्नुपर्छ भनेर भनिरहेको छन् वेदिका।
अस्ति त उनले साङ्केतिक रूपमा भनिन्, अहिले त खुलेरै यही कुरा गरेका छन्।
गरिसकेको छ।
राधिका दासीले खासै मुख खोलेका छैनन्। अब प्रकाश सुवेदीको मित्र हुनाले प्रकाश सुवेदीले बरु त्यो पाथीभरा माताहरूलाई चाहिँ डिप्रेसनमा पारेर विष खान बाध्य हुने गरी सामग्री प्रसारण गरे, तर राधिका दासीको त काचाकुचुक गरेर कैँची चलाए, क्लिप नै लुकाए।
एकदम क्लिप नै लुकाएको अवस्थामा छ।
म के भन्छु भने त्यो लुकाए पनि जे कुरा उनले भनेका थिइन् त्यो बाहिर भनिसकिन्।
सबै भनिसकेको छ यति बेला।
यहाँनिर वेदिकालाई म के भन्छु भने तिमी पनि +2 वा डान्सरको ड्रप आउट हौ, तिमीले पनि खासै पढ्न सकेका छैन, तिमीमा पनि शास्त्रीय ज्ञान छैन, तिमी कुनै दुधले धोएको भन्ने मलाई विश्वास छैन, तिम्रो इन्टेन्सन के हो? यो लडाइँ चाहिँ उस्तै प्रवृत्तिको व्यक्तिको बिचमा कसले ज्यादा प्रगति गर्यो कसले गरेन भनेर उनीहरूको बिचमा
होइन, उहाँले त विकृति विसङ्गतिमाथि मैले प्रहार गरेको हो भन्ने खालको कुरा गरिरहेछ नि त।
मैले योभन्दा 10 गुणा बढी विकृति मचाउनेहरूको नामै लिएर प्रवृत्ति नै बारेमा आजभन्दा 8-10 वर्षदेखि बोलिरहेको छु। लेख्न त म दशकौँदेखि लेखेको छु, सोसियल मिडियामै मैले 10 वर्षदेखि कसले तपाईँको नागार्जुनको जङ्गल कब्जा गर्यो धर्मको नाउँमा, कसले सार्वजनिक जग्गा मिचे, कसले आफूलाई भगवान साबित गरेर मन्त्रीहरूसम्मलाई खुट्टा ढोगाउँछन्, ठुला उद्योगपतिहरूबाट ठुला रकम कसले असुर्छन्, कसले आसाराम बापू जस्तै धर्मको आडमा पापाचार गरेका छन्, कसले ओशोको नाम बेचेका छन्, कसले बुद्धको नाम बेचेका छन्।
ए हजुर हो।
धर्मको आडमा पाखण्ड र आडम्बर कसले चलाइरहेका छन्, बिजनेस र ठेक्का कसले गरिरहेका छन्, बाबा धामी झाँक्री माताको नाउँमा कसले ठगी धन्दा ऱ्याकेट चलाएका छन् भन्ने विषयमा त वेदिका त भर्खर बोल्न थालिन्। यो विषयमा मैले 10 वर्षको आवाज उठाएको, फरक यति होला कि मैले त्यो ठुला च्यानलहरूमा गएर उठाइन होला। अब अहिले उनले सायद आफूलाई मिडियामा बढी तरताजा राख्न उनले यो कुरा गरिरहेका छन्। अब प्रकाश सुवेदी यति निर्लज्ज मान्छे छन्, उनले जीवनमा गरेको पहिलो र अन्तिम राम्रो काम भनेको चाहिँ तपाईँको त्यो पवन बुढा मैनालीलाई मिडियामा ल्याइदिएर उनको हाइलाइट गरेको भन्नेहरूले त उनले त्यहाँ पनि चन्दाको धन्दा गरे भनेर पाप चिताउन बेर लाउँदैनन्।
मैनाली हो,
तर I don't think so, मलाई त्यस्तो लाग्दैन। तर घरि कसैलाई डिप्रेसनमा पार्ने, उचाल्ने, पछार्ने, बजाउने काम उनले गर्छन्। उनी पनि इन्ट्रेस्ट ग्रुपबाट इन्फ्लुएन्स छन् भन्ने जस्तो मान्छेले बुझेका छन्। र अर्को कुरो मैले तपाईँलाई भनौँ, यहाँनिर राजेन्द्र बानिया समेत बहकिएको देखियो।
एकदम हो।
राजेन्द्र बानियाजीले वेदिका केसीलाई अन्नेसेसरी स्पेस दिएर प्रोग्राममा बोलाउँदा,
ऋषि धमलाले यति बेला तपाईँको रजतपट सोमा गएर वेदिकाको समर्थन म गर्छु भनेर बोलिराख्नु भएको।
ए होइन, ऋषि धमलाको कुरामा त म त्यसलाई टेक it very easily भन्छु। ऋषि धमलाको चेतना, चिन्तन स्तर, लेभल अनुसार उनले भन्ने त्यही हो। तर राजेन्द्र बानिया हुन त उनको पत्रकारिताको तगडा ब्याकग्राउन्ड त छैन, उनी अखबारबाट उदाएका होइनन्। कुसुम बिन्दासजीले भने जस्तो म कुसुम बिन्दासजी जस्तो अखबारमा कोलम लेखेर आएका होइनन्, उनी टिभी पर्सनालिटी हुन्, टिभी जर्नलिस्ट हुन्। टिकाराम यात्रीजीको पनि त्यही हो, उहाँहरूले कुनै पत्रकारिताको ठुलो ब्याकग्राउन्ड बनाएर आएको होइन। अब उहाँहरूले तर पनि अहिले त एकदम सोबर, जेन्टिल, मिस्टर ट्यालेन्टेड उपाधि पाउनु भएको छ नि त। उहाँहरूले चाहिँ वेदिका केसी जस्तो व्यक्तिलाई अतिथि बनाउँदा भारतमा ध्रुव राठीले भ्युजको लागि त्यहाँका सस्ता व्यक्तिलाई ल्याउँदैनन्, उनले आफ्नो क्वालिटी मेन्टेन गर्छन् नि, त्यो कुरा किन भुलेको भन्छु कि म।
एकदम
स्तरीय मिडियाले त स्तरीय कन्टेन्ट दिनु पर्यो नि, भ्युजको पछाडि डलरको नामको दामको पछाडि लाग्नु भएन। मेरो त्यहाँ फरक मत त्यति हो।
सबै लागिसक्नु भएको छ।
अब यहाँ वेदिका केसीको कुरा गर्दा चाहिँ उनले उठाउनु पर्ने आवाज थुप्रो छ। उनले पहिला उजुरी गर्ने हो नि त, उजुरी गरी
एकदम हो। अनि अहिले त प्रमाण स्वरूप जस्तो बाजुरामा जुन किसिमको चाहिँ अब महायज्ञमा त्यहाँ चाहिँ अब राधिका फाउन्डेसनको नाममा पैसा जम्मा गर्ने, जति खर्च हुन्छ बाँकी बसेको त्यो फाउन्डेसनले आश्रम स्थापना गर्ने भनेर चाहिँ तपाईँको त्यहाँनिर महायज्ञ गरियो र सम्पन्न भइसके पछाडि जति पैसा उठेको छ खर्च कटौती गरेर बाँकी बसेको पैसा फाउन्डेसनको नाममा जानुपर्ने, व्यक्तिगत खातामा राधिकाले नै लगेर गयो भन्ने खालको कुराहरू तथ्य लिइराखेको छ यति बेला
हो, त्यो तथ्य अख्तियारमा दिनु पर्यो, सम्पत्ति शुद्धिकरण र सिआइबीमा दिनु पर्यो, मिडिया ट्रायल गर्ने भन्दा पनि। हुन त उनी विरुद्ध पनि सच्चाइ केन्द्रको उजुरी परिसकेका छ भनेर उनले स्ट्याटस लेखेका छिन्।
परिसकेको छ।
अब प्रकाश सुवेदी कति निर्लज्ज मान्छे हुन् भने 2 हप्ता अगाडि आफ्नो प्रोग्राममा त्यही मान्छेलाई झाँक्री बनाएर ल्याउँछन्, त्यही मान्छेको फोटो देखाएर कसरी चिन्नुहुन्छ नि, बुझ्नु थाहा भएन हो भन्छन्। लाज पनि लजाउँछ हो, आफूले अतिथि बनाएको मान्छेलाई नङ्ग्याउन लगाउनुहुन्छ, त्यो पनि स्क्रिप्टेड होला।
एकदम हो,
त्यसकारण के अतिथि नबनाउनु? अतिथि बनाएको मान्छे डिग्निफाइड थियो, ऊ ठिक थियो। मैले अतिथि बनाएको मान्छे अतिथि हुन योग्य थियो, नैतिक रूपमा, सामाजिक रूपमा, क्षमताको हिसाबले अतिथि हुन योग्य थियो भन्ने उनलाई के विश्वास छैन?
एकदम
उनी जथाभावी फाल्तु कन्टेन्टहरू हाल्छन्। अब हामी केही उनका भिडियोहरूमै जाउँ, त्यसपछि थप कुरा गरौँला। वेदिकाको केही स्ट्याटस र भिडियोहरू हामी पहिलाउँछौँ, उनको स्ट्याटस पनि हेरौँ।
ए हजुर हजुर हो,
अब उनले चाहिँ तपाईँको अन्तिम भिडियो दासीजीलाई भनेकी छन् एक ठाउँमा, अनि सच्चाइ केन्द्रले म भने उनी विरुद्ध उजुरी दिएको छ, अनि मान्छे उनलाई अझै परिचालित भनिरहेका छन् भनेर गुनासो गरेकी छिन्।
ए हजुर हजुर हो। अनि यो सच्चै केन्द्र भनेको के हो खासमा?
त्यो सच्चाइ केन्द्र भने न क्रिस्चियन न हिन्दू, यो बिचको हो, तर पनि क्रिस्चियन मिसनरी छ, उही युनिभर्सल चर्च भने जस्तै हो। त्यसमा अब धेरै ठुलो आर्थिक चलखेल छ भनेर कतिले आरोप लगाएका थिए, यो मलाई थाहा छैन।
ए हजुर
अर्को चाहिँ म सानो मान्छे, कतिपय ठाउँमा उनले भनेको कस्तो लुगा लगाउने ढङ्ग पुगेन, यो चाहिँ मलाई भने होला, माफ गरिदिनु होला। अरे सानो मान्छे, तपाईँ यत्रो राधिका दासीको काण्ड निकाल्ने मान्छे लुगा कसरी लगाउनु पर्छ थाहा छैन भनेर नाटक नगर्नु न। तपाईँ त्यस्तो पोसाक लगाएर जाने हो।
त्यही त हो। हिजो त प्रिमियरमा जानुभएको थियो उहाँ त, अब तपाईँको
म एक महिला हो, माता होइन। धार्मिक कुरा गर्दा देखावटी भए पनि वस्त्र लगाउनु पर्ने रहेछ, अब ध्यान दिन्छु भनेकी छिन्। अझै उनले वस्त्र लगाउनलाई चाहिँ नौटङ्की भनेकी रहेछन्, यो गलत हो। अनि मैले अरूको कुरा काटेको होइन, धर्मसँग जोडिएको प्रमाणसहित देवी दाबी गरेको भनेकी छिन्। लुट्न सके लुट, अमेरिकामा पाइँदैन, नेपालमै छुट भनेकी छिन्।
त्यही त
अनि खै आश्रम खै पैसा भनेर त्यही तपाईँले भने जस्तो दैलेखको हो कि कहाँको कुरा गरेकी छिन्।
हजुर, बाजुरा घटनालाई जोड्न खोजेँ।
अनि उनले अर्को के दाबी गरेका छिन् एक दिन अगाडि भने, सरकारले मैले दिएको प्रमाणको आधारमा राधिका दासी अघोषित श्रीमान नकुल दुबे, आमा रमा नेपाल, दाई पङ्कज नेपाल र राधिका फाउन्डेसनको व्यक्तिगत सम्पत्ति छानबिन गर्ने हो भने एयरपोर्टबाटै ठग राधिका पक्राउ हुन्छन् भनेर अर्को लेखेकी रहेछन् वेदिकाले।
त्यही त हो।
अनि वेदिका केसीको 20 लाखको के गुरुकुल किन अझै बनेन भनेकी छिन्। अर्को झोलेहरू अझै व्यक्तिगत कुरा भन्दै बसेका छन्, सुन्न तेरी आमाले हेर्नु कस्तो लेखेको, फेरि यस्तो नलेख्नु के, कस्तो शब्द लेख्नुहुन्छ, भावनासँग खेल्दै झुट बोल्दै लुटेको पैसा आखिरमा पाइल्स र कानमा फिस्टुला छ झोलेहरू भनेकी छिन्। If the shoes fits wear it भनेकी छिन्, जुत्ता फिट हुन्छ भने लगाउनु भनेर।
ए हजुर, त्यसमा लामो समय 8 मिनटको खोज्नु भएको छ हो।
अनि धर्मको विकृति खोज्दै वेदिका भनेर अर्को छ होइन। अब यहाँ विभिन्न किसिमको भिडियो रहेछ। अन्तिम भिडियो भनेर चाहिँ एकचोटि हेरौँ है के बोलेकी रहेछन्।
हजुर।
अब होइन, अस्ति मैले कानुनी सन्डे गएँ। नमस्ते, जय भगवती सम्पूर्णमा। मैले चाहिँ राधिका दासीजीको विरुद्धमा अब होइन, अस्ति मैले कानुनी रूपमा गइसकेको छु। मसँग रहेको प्रमाणहरू यथावत मैले बुझाइसकेको छु र म विश्वस्त छु यो कुरामा, कानुनले त्यसको निष्पक्ष छानबिन गर्छ। र राधिका दासीजीको बारेमा जुन मैले विगतको कुरा निकालेँ, त्यो निकाल्नै पर्ने भएको कारणले गर्दा, किनभने सम्पत्ति शुद्धिकरणमा त उहाँको त्यो व्यक्तिको घर पनि जानु थियो नि त, त्यो भएर निकाल्नै पर्ने भएको कारणले मैले निकालेको। तापनि राधिका दासीजीलाई मेरो कुनै पनि कुराले आहत भएको छ, चित्त दुखेको छ भने एउटा स्त्री भएको कारणले गर्दा चाहिँ म हजुरसँग माफी माग्न चाहन्छु। यो कुरामा मलाई माफ गरिदिनु होला। तर मैले हजुरलाई सल्लाह दिने नै यही हो, पैसा सबैलाई चाहिन्छ होइन, मान्छेलाई पैसा चाहिन्छ, तर मान्छेले पैसा चलाउने हो। पैसाले मान्छे चलाउन थाल्यो भने चाहिँ यसरी नै कर्मले हान्छ, नराम्रोसँग हान्छ होइन। अनि जति पनि यहाँ अब अन्धश्रद्धा अन्धभक्त पालेर बसेको हुनुहुन्छ मान्छेहरू राधिका दासीजीको लागि, तपाईँहरूको आस्थालाई सम्मान छ, तर तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि मेरो लडाइँ कुनै पनि व्यक्ति विशेषसँग होइन। राधिका दासीजीसँग मेरो कुनै व्यक्ति विशेष लडाइँ नै छैन। धर्मको नाममा जसले पनि लुट्छ, जसले पनि नराम्रो गर्छ, सबै विरुद्ध हो मेरो। अब मलाई भन्नुहुन्छ तिमी आफ्नो मान्छेलाई किन हेर्दैनौ, तिम्रो आफ्नो सम्प्रदाय पनि यस्तो छ भनेर भनिराख्नुहुन्छ। ठिक छ, मलाई ल्याउनुहोस्।
ल अब यो कुरा यिनको गनगन भयो होइन।
हजुर।
मेरो सुझाव चाहिँ के भने यो पण्डितहरूको एउटा समूहले जसरी वकिल हुनको लागि एलएलबी एलएलएम गरेर मात्रै हुँदैन, बार काउन्सिलको लाइसेन्स लिनुपर्छ। मेडिकल काउन्सिलको लाइसेन्स नलिकन त्यो मान्छे एमबिबिएस एमडी भए पनि डक्टर बन्न सक्दैन। त्यसै गरी पण्डित हुनको लागि पनि निश्चित योग्यता, ज्योतिषी पण्डित हुन पर्यो, झाँक्री तान्त्रिक हुन अथवा बाबा माता बन्न पनि योग्यता होला।
मापदण्ड बनाउनु पर्यो भन्ने कुरा आयो।
स्पेसली राधिका दासीजीको घटनाबाट के पाठ सिकौँ भने राधिका दासीजीलाई अब महापण्डितहरू बसेर उहाँले कुन शास्त्रमा चाहिँ पारङ्गत हासिल गर्नुभयो, अर्थात् उहाँ के शास्त्री हो, उहाँ आचार्य हो संस्कृतको, उहाँलाई संस्कृतको श्लोक आउँदैन, उहाँ त मोटिभेसनल स्पिकर अथवा तपाईँको भजन गायिका हो भनेर आउनु पर्यो क्या।
एकदम। एकदम।
उहाँ पुराण कथा वाचन गर्ने भनेको त व्यासासनमा बस्ने पण्डित, एक त शास्त्रले महिलालाई परिकल्पना गरेको छैन भन्छन्, यो वेदिकाले भन्छन् होइन।
एकदम। छैन, हो। मासिक धर्मको कुराहरू जोडेको छ।
अब यहाँ मासिक धर्म भएपछि बस्न मिल्दैन भन्ने कुरा पनि छ तपाईँको। अब यहाँनिर के छ भने त्योभन्दा पनि महत्त्वपूर्ण कुरो, जसले जे जान्दैन त्यो कुरामा बढी बाठो हुन पाइँदैन। राधिका दासीजी आध्यात्मिक फिल्डको कथावाचक होइन, उहाँ भजन गायिका हो। उहाँलाई मूल कथावाचकले कथा वाचन गरेपछि भजन गाउन दिउँ, त्यसको पारिश्रमिक छुट्याइदिउँ, केही छैन।
एकदम हो, सहायकको भूमिका गर्न पाइयो।
जस्तो पण्डित कमल नयन गौतम अथवा प्राध्यापक डाक्टर रामचन्द्र गौतम अथवा दिनबन्धु पोखरेल जस्तो व्यक्तिले वाचन गरेपछि मात्रै उनलाई मौका दिउँ।
एकदम।
तर यहाँनिर के छ भने जो पनि जेरी पनि कस्तो तपाईँको ऊ भइसकेका थिइन् कथावाचिका होइन।
ल, वक्ता नै गरे होइन त एक ठाउँमा त नि।
त्यसकारण मेरो भनाइ के भने शास्त्री कमसेकम शास्त्री नगरिकन उनलाई पुराण कथा भने धेरै जटिल कुरा हो। त्यो 7 दिनसम्म श्रीमद् भागवत राख्छ, चान्चुने कुरा छ, त्यसमा संस्कृतका टीकाहरू हुन्छ, हुन त त्यहाँ अनुवाद गरेर राखिया हुन्छ, तर पनि त्यो संस्कृत पनि त वाचन गर्नु पर्यो। त्यहाँ पण्डितले एउटा कुरा ख्याल गर्नु भएको छ, पहिला फरर संस्कृतमा भन्छन्, गरुड पुराण वाचन गर्दा पनि पहिला संस्कृतमा भनिन्छ, त्यसपछि त्यसको टीका उल्टा गरिन्छ।
हजुर।
त्यो विधि हो, नियम हो।
एकदम हो।
त्यहाँ संस्कृतमा पढिकन संस्कृतको मन्त्रोच्चारण नगरिकन गर्न पाइँदैन। तुमेव माता स पिता तुमेव, तुमेव सर्वं मम देव देव।
सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय, यस्ता दुई चार लाइनहरू सिग्नेचर लाइनहरू घोक्दैमा हुँदैन। उसले साँच्चै त्यो बोल्न जान्नुपर्छ, साँच्चै गर्न जान्नुपर्छ। विकृति कहाँ आएको भने पण्डितहरू पनि डराए लोकलाजबाट।
एकदम हो।
मैले अब रियल ज्योतिषीहरूलाई चाहिँ यो ज्योतिष भनेर हिँड्छ एउटा कुसुले केटो, तपाईँहरूको बिचरा तपाईँहरू यहाँ कोही आउँदैन हेराउन, उसका लाइन लागेछ, उसलाई केही आउँदैन।
हजुर हजुर।
नौ ग्रह कहाँ छन्, विंशतरी भने के, त्रिभागी भने के, योगिनी दशा के चलेको थाहा छैन। त्यो ठुलो ज्योतिषी भइसक्यो भने ल तपाईँले बोलिदिनु पर्यो, हामीलाई त के गर्ने, हामी पण्डित मान्छे भने मैले बोलिदिएँ। अब अहिले यो उसमा पनि कमसेकम यसबाट राधिका दासीजीले अब पुराण कथा वाचिका हुने होइन कि भजन गायिका हुनु पर्यो।
पिएचडी पास गरेको छु भने पनि हजुर म त सानो मान्छे नर्सरी मात्र पढेको छु हजुर भन्ने मान्छे म, होइन?
अनि यसमै ठिक छ त पुण्य सर। अब उहाँको त अब एउटा महायज्ञ गर्यो भने लाखौँ रुपियाँ, बिसौँ लाख तिसौँ लाखको चाहिँ अब दाममा छापिराख्नु भएको छ भने उहाँलाई ड्यास आशासनमा के अरे आसनमा चाहिँ बसाइरहेको छ भने के उहाँ अब तपाईँको चाहिँ अब फर्केर फेरि गायिका हुनुहोला अथवा भजन कीर्तन गर्नु होला त?
त्यो मेरो त्यो ठुलो कुरा हुँदैन। वान पछि पढेर म भाग लाउने खालको मान्छे होइन, देखाउनु पर्ने ठाउँमा देखाउँछु। यदि मसँग केही नलेजै छैन रहेछ भनेदेखि पिएचडी पास गरेको छु भने पनि हजुर म त सानो एग्रिमेन्ट कसरी लाभ बिलहरू नबुझाएको, अडिट नगरेको, ट्याक्स छलेको सबै नै बुझाइसकेँ त मैले त।
यहाँ हेर्नु,
सम्पत्ति शुद्धिकरणमा कुन कुन घर जानुपर्ने, कुन कुन ठाउँको घर जानुपर्ने भनेर। यहाँ त्यो मेन कुरा यो होइन कि उसले आफ्नो भागवत वाचिका भएर कथा सुनाएर कमायो भन्ने कुरा होइन, तर उठायो भन्ने कुरा हो। के को लागि उसले पैसा उठायो त? उसले त गुरुकुल आश्रम बनाउँछु भनेर पैसा उठायो नि त, विपन्न महिला र बच्चाहरूलाई। खै त त्यो आश्रम यतिका वर्षमा 3-4 वर्ष भइसक्छ भने त आश्रम खै भन्ने मेन मुद्दा हो कि। अब यत्रो प्रमाण दिँदा दिँदै पनि अन्धभक्तहरूले अझै मलाई गाली गरिराख्नु भएछ, उसले गरे जे गरे तँलाई के मतलब भनिराख्नु भएको छ। मैले के भन्नु सक्छु क्या?
यहाँ मलाई पनि पिएचडी को कुरा लिएर व्यङ्ग्य कसाएर रहेछ।
पास गरेको छु भने पनि हजुर म त सानो मान्छे, झुटो बोल्नमा विश्वास राख्दिनँ म।
ए पिएचडीको कुरा ल्याएको छ? छैन होला।
त्यो राजेन्द्र बानिया सरको इन्टरभ्यूमा अस्ति मलाई जुन सोध्नु भएको थियो मेरो अध्ययनको बारेमा, हो मैले त ठिकै भनेको छु। म त्यो झुटो बोल्नमा विश्वास राख्दिनँ होइन, मैले त सत्य भनेको छु, किनभने झुटो एकमा एक दिन आउँछ। मैले के भनेको छु भन्दाखेरि मैले मेरो +2 ल ब्याकग्राउन्डबाट हो, ब्याचलरमा बिएलएलबी मैले जोइन गरेँ, ब्राइट भिजन ल कलेज विराटनगरमा गएर सोध्नु होला। त्यसपछि मैले सेकेन्ड इयरमा ड्रप आउट गरेको हो, किनभने मेरो व्यवसायले गर्दा मैले पढ्न सकिनँ। मान्छेले जिन्दगीमा कि लक्ष्मी छान्नुपर्छ कि सरस्वती छान्नुपर्छ। मैले लक्ष्मी छाने, दुईटा कहिले पनि एक ठाउँ बस्न सक्नु हुँदैन। त्यही भएर मैले लक्ष्मी छाने, सरस्वतीलाई टाढै राखेँ होइन, पढिनँ। र आध्यात्मको चाहिँ के ज्ञान छ भनेर सोध्नुभयो, म कुनै पनि गुरुकुल आश्रममा बसेर पढेको होइन, मैले ठग्दिनँ राधिका दासी जस्तो वृन्दावन गएर पढेको भनेर होइन। अनि मैले जे हो त्यही नै भनेको छु त्यहाँ, म रिसर्च बेसमा हुन्छ सबै नै भनेर, मेरो सबै रिसर्च बेसमा हुन्छ र जहाँ ज्ञान देखाउनु पर्ने हो म त्यतिखेर ज्ञान देखाउँछु।
अनि उहाँको एउटा नबुझेको कुरा छ नि पुण्य सर, अब चाहिँ कानुनको विद्यार्थी भन्नुहुन्छ, अब कतिपय अस्ति एउटा उजुरी पढ्ने बेलामा बोक्की भन्ने खालको शब्दहरू युटिलाइज गर्न पाउँदैन भन्ने कुराहरू आएको छ।
राजेन्द्र बानिया सरको इन्टरभ्यू, राजेन्द्र बानिया विरुद्धमा अब चाहिँ पिएचडी पास गरेको छु भने हजुर म त सानो मान्छे नर्सरीमा। राजेन्द्र बानिया सरको त्यो मेरो त्यो पिएचडी पास गरेको छु भने पनि हजुर म त सानो
हो, यहाँ उहाँले मलाई नै भन्नुभएको रहेछ पिएचडी को कुरा गरेर होइन।
सुनौँ न के भने रहेछ पुण्य सर।
यहाँ भिडियो के स्किप हुन्छ फेरि। यो
तपाईँको इन्टरभ्यू पनि हेर्न भ्याइसक्नु भएको रहेछ,
हो त्यो मलाई नै भने हो।
सुनौँ न अब के भन्नुभएको रहेछ। स्किप भयो?
पिएचडी पास गरेको छु भने पनि हजुर
आयो आयो।
कसरी लाभ तानेको, पिएचडी पास गरेको छु भने पनि हजुर म त सानो मान्छे नर्सरी मात्रै पढेको छु हजुर भन्ने मान्छे हो म होइन। ठोकेको त्यो मेरो त्यो ठुल्ठुलो कुरा हुँदैन र आध्यात्मिक भनेर म मेरो सबै रिसर्च बेसमा हुन्छ र जहाँ ज्ञान देखाउनु पर्ने हो म त्यहाँनिर ज्ञान देखाउँछु। म त्यो ठुल्ठुलो कुरा गर्दिनँ। त्यस्तो माता ढोङ्गीहरू जुन यो हुनुहुन्छ नि, मसँग त यति ज्ञान छ उति ज्ञान छ भनेर म त्यस्तो हावा गफलाउँदिनँ। मैले यदि पिएचडी पास गरेको छु भने पनि हजुर म त सानो मान्छे नर्सरी मात्र पढेको छु हजुर भन्ने मान्छे म।
ए यो छ उनको होइन, यो मलाई व्यङ्ग्य गरे हो।
त्यो मेरो।
तर म के भन्छु भने यसको एउटा मेरिट हुनु पर्यो क्या। पुराण वाचन कसले गर्ने, अनि पुराण वाचक हुन योग्यता के हुनुपर्ने। अब यो जो पनि पुराण वाचन गरेका छन् उनीहरू व्यासासनमा बस्ने पण्डित हुन लायक छन् कि छैनन्, मूल पण्डित अथवा तपाईँको गणेश हुने हुन् कि त्यो पनि थाहा छैन। अब यहाँ भ्रमको खेती महायज्ञको व्यापार भइरहेको छ। त्यसकारण अब यहाँनिर के देखियो भने यो विकृति विसङ्गति प्रशस्त भयो। यसलाई राज्यले मसिनोसँग अध्ययन गर्नु पर्यो, नियमन गर्नु पर्यो।
अब वेदिकाले दिएको प्रमाण अनुसार चाहिँ अब राधिका दासी पक्राउ पर्ला नि त उसो भए?
होइन, अब के हुन्छ कसो हुन्छ, अब उनी अब आफूलाई राजावादी भन्छन् यी दुवैले होइन।
हजुर हजुर,
अब यिनीहरूको के हो, अब व्यक्तिगत रूपमा फेरि यिनको अब अहिले माफ माग्छु पनि भन्छन्, फेरि अब चलायमान छ व्यक्तित्व भनेको मतलब अब कहाँबाट कहाँ स्विङ गर्छन्, कहाँ प्याराडाइम सिफ्ट गर्छन् थाहा छैन।
एकदम
अब एउटा कुरो चाहिँ भयो, यिनले उठाएका कुराको सकारात्मक पक्ष चाहिँ के भने राधिका दासी विवादबाट बाहिर छैनन्, विवादको घेराभित्र छिन्। अब उनीमाथि अजङ्गको प्रश्न उठ्यो, अब यसको जवाफ उनले दिनुपर्छ र मेरो विचारमा उनले अबदेखि कथावाचिका हुने यो काम छोड्नुपर्छ।
एकदम। अब अमेरिकाबाट
र उनले जति पनि पैसा उनले कमाएकी छिन् अथवा यो आश्रम बनाउँछु भनेर उठाएकी छिन्, या त भगवानलाई नै ठग्ने, भगवानलाई नै झुक्क्याउने। हेर्नुहोस् है, धर्मको नाउँमा भनिन्छ जसले भगवानलाई नै झुक्क्याउने काम गर्छ होइन, जसमा जे विद्या छैन त्यो छ भनेर असाधारण प्रचार गर्छ भने त्यो नर्क खस्छ भनिन्छ। यो त धर्मको नाउँमा खेलवाड हो नि। महापण्डितहरू किनारा लाग्ने अनि टप्पर टु यहाँ कच्चा ज्ञानका पण्डितनीहरू हाई हाई हुने, यो त हुनु हुँदैनन्। त्यसकारण जसको जे क्षमता छ त्यसले त्यही गर्ने हो।
पक्कै पनि विसङ्गति हो।
म भन्छु उहाँलाई साधिका हुन सुहाउँछ, उहाँ कथावाचक होइन कि मोटिभेसनल स्पिकर भएर खानुहोस्, अथवा तपाईँले पुराण वाचक हुनको लागि संस्कृत पढेको ब्याकग्राउन्ड हुनुपर्छ, त्यो योग्यता क्षमता हुनुपर्छ।
एकदम सहायक हुन पायो।
हो, सहायक पनि होइन, उहाँ अब भजन गायिका हुनुपर्छ।
एकदम। अब खैर तपाईँको चाहिँ अब उहाँ 20 तारिक फर्किने कुरा गरिराख्नु भएको छ, फर्किने नफर्किने कति बेला त डाउट गरेर अब राधिका दासी नेपाल फर्किन सक्दैनन्, अब उतै अमेरिकामै बस्छन् भन्ने खालको कुराहरू पनि गरिरहेछन्। अब 20 गते पछाडि उहाँ फर्केपछि के छ सिनारियो, के होला त सम्भव?
त मलाई त्यो चाहिँ थाहा भएन, अब जे पनि हुन सक्छ पनि भन्छन्। अब उहाँको विषयमा मैले कुरा गरेको छैन, उहाँलाई मैले भेटेको भने यहीँ हो। पहिला मैले सुनेको थिएँ, पहिला उहाँ ग्यालेक्सीको सङ्गीत टिचर हुनुहुन्थ्यो, अचानक पण्डित नै हुनुभयो भनेर चाहिँ सुनसरी जाँदै सुनेको मैले होइन।
ए यहाँ कोटी होम हुने बेलामा? हजुर हजुर,
पहिला राधिका नेपाल हुनुहुन्थ्यो, पछि दासी हुनुभयो, कसरी महापण्डित नै हुनुभयो। अब कुनै कुनै पण्डितहरू आँखाभरि आँसु पारेर हामीलाई भन्नुहुन्छ, हामी यो यति सालदेखि म संस्कृतबाट आचार्य गरेको मान्छे, म विद्यापीठमा पढाउँथेँ होइन, अब यो संस्कृतमा PhD पनि गरेका मान्छेहरूले हामीसँग भन्छन्, खै हामीलाई त कसैले चिन्दा नि चिन्दैनन्, बोलाउँदा नि बोलाउँदैनन्। मिडियामा चर्चामा आएकाहरू राधिका दासीहरूको नाम लिएर न उनले पढेको छ न केही छ, उनी भजन गायिका हुन योग्य मान्छे, तर ठुला ठुला प्रवचक भएर हिँडेकी छिन्, पण्डित नै भइन्। दुनियाँले उनलाई नै चिन्छ, मिडिया अल्गोरिजमले उनलाई नै पहिचान गर्ने हुनाले विदेशमा बस्ने मान्छेले त धेरै कुरा गहिरो ख्याल हुँदैन।
हो, त्यही हो।
यसको लागि राज्यले अथवा पण्डितहरूको एउटा संस्थाले नियम र विधि बनाउनु पर्यो। कमसेकम शास्त्री गरेर पुराण वाचन गरेको अनुभव छैन भने उसलाई पुराण वाचक हुने अनुमति दिनु भएन। यसले के हुन्छ भने पुराणका कथाहरू गलत वाचन भयो भने के हुन्छ, त्यहाँनिर आफ्नो स्वार्थको आधारमा काहीँ पनि तपाईँको यति लटालट योभन्दा बढी यति पैसा दान गर अनि स्वर्ग पुग्छौ, जिन्दगीभरि पाप गर अनि गङ्गामा गएर नुहाऊ, दान गर, ब्राह्मणलाई भोजन र दान गरौ, तिमी तर्छौ भनेर काहीँ लेखिया हुँदैन। तर यिनीहरूले पछि कथा कुथुङ्गे हालेर त्यो गलत कुरा घुसाएका छन्। कर्म असल गर्न प्रेरित गर्छ धर्मले। त्यस कारणले गर्दाखेरि यी सबै झुटा कुराहरूलाई मिठो स्वरमा सुनाएर कथित नक्कली कथाहरू वाचन गरेर अनि संस्कृतको कुनै आध्यात्मिक ज्ञान नभएका मान्छेलाई पण्डित पण्डित नै बनाउन मिल्दैन।
अब तपाईँको वेदिकाले हिजो भर्खर मात्रै एउटा फिल्मको प्रिमियरमा गएर, प्रेस मिटमा गएर चाहिँ अब त्यहाँ आमालाई चिनाउनु भयो, उहाँको प्रेमिकालाई पनि सार्वजनिक गर्नुभयो होइन, धेरै प्रेमीलाई सार्वजनिक गर्नुभयो।
प्रेमीलाई
त्यसै गरी अब चाहिँ मिडियाका धेरै पत्रकार साथीहरूको जिज्ञासा पनि उहाँले दिने क्रम जारी छ। अब अलिकति के उहाँ मोडलिङतिर पनि आकर्षित हुनुभयो?
होइन, सुन्नु, उहाँले करियर बनाएर आफूलाई उचाइमा पुर्याउन खोज्नु भएको, पब्लिसिटी स्टन्ट गर्न खोज्नु भएको बुझिन्छ, तर यो धेरै दिन टिक्नेवाला छैन। उहाँ राधिका दासी जस्तो बन्न खोजेर त्यो बन्न असफल भएको कुण्ठा प्रकट गरेको हो कि विकृति विसङ्गति विरुद्ध लडेको, त्यो स्पष्ट हुनु पर्यो। हुन त हेर्नुहोस्, अमेरिका जस्तो विकसित देशमा पनि अब टिकट बेचेका छन् त, स्वर्गको टिकट बेचे होइन, पहिला 1990को दशकमा सामूहिक आत्महत्या गराए। अन्धविश्वास कहाँ छैन? धर्मभित्र कुरीति र अन्धविश्वासको अन्त्य गर्ने हो क्या हामीले, विकृति विसङ्गति विरुद्ध निर्मम हुने हो।
एकदम हो।
त्यसकारण यी कुराहरू छँदैछन्, यसलाई हामीले सही तरिकाले पहिचान गर्नुपर्छ।
अब वेदिकालाई यतिखेर त ज्यान मार्ने धम्की आएको छ, राधिका दासीका भक्तहरूले त एकदमै उहाँलाई चाहिँ अब एकदम असुरक्षा बढ्यो, कहीँ जाँदा पनि आमाभन्दा बेगर जान सक्दैन, भन्ने हिसाबले पनि त भिडियोहरू सार्वजनिक भइरहेको छ।
अब यो के कसो हो, त्यसो गर्नु हुँदैन। आध्यात्ममा लागेका मान्छेहरू त बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, शान्ति शान्ति शान्ति, क्षमा करुणा सहिष्णुता सहनशीलता सहित अगाडि बढ्नुपर्छ भनेर हामी भन्छौँ। अब यो धर्मको नाउँमा घुसेको विकृति होला, बोलेको आधारमा कसैले पनि ज्यान मार्ने धम्की प्राप्त हुनु हुँदैन, यो गलत हो र आध्यात्मिक मान्छेले सहनुपर्छ, त्यसको जवाब दिनुपर्छ भन्छु म। अब होला यिनी पनि कहाँ अब कुनै आध्यात्मिक पण्डित नि त होइन, सब यी कच्चा ज्ञानका पण्डितनीहरू मिडियामा आउन, नाम कमाउन आदि इत्यादि आएका भनेर कतिले टिप्पणी गरेका छन्। यद्यपि अब हेर्दै जाउँ, यो नजाने यो आगो दन्दनी बल्या छ, यो रोकिनी छाँटकाँट चाहिँ देखिन। राधिकालाई इतिहासमै यति धेरै प्रहार कहिल्यै भएको थिएन राधिका दासी बहिनी।
एकदम
मैले त यहीँ तपाईँको भेटेको या कोटी होममा, फेरि मेरो त्यो कोटी होममा पनि के तपाईँको इन्डियामा चाहिँ के गर्छ भने यस्तै चटकी धेरै मान्छेहरूलाई ठुलो तपाईँको पण्डित बनाउँछ, त्यहीँबाट विकृति आयो।
कोटी होममा। हजुर हजुर हो। ए हजुर, ए हजुर,
अब कोही पण्डित रे, कोही यति वर्षका पुराण कथा वाचक भन्छन्। ए बाबा, वास्तविक पण्डितहरू त कलीमा त धर्मको पनि भ्रष्टीकरण हुँदो रहेछ। वास्तविक पण्डितहरू आँसु चुहाउन बाध्य छन्, उनीहरूलाई 4 वेद 18 पुराण जम्मै अध्ययन छ, उनीहरूले कथा वाचन गर्न पाउँदैनन्।
भनेको नेपथ्यमा परेका छन् उनीहरू अब।
हो, अनि त्यस्तो हो नि त।
हस् पुण्य सर, महत्त्वपूर्ण समय दिनुभयो, समय र समयको धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। यो विकृति विसङ्गति विरुद्ध मेजर अपरेसन गर्नुपर्छ। यहाँ ओशोको नाउँमा, बुद्धको नाउँमा अथवा जैनको नाउँमा अथवा भगवानको नाउँमा ककलले ठगी धन्दा चलाएका छन्, ककलले आफूलाई भगवान बनाएका छन्, ककलले बलात्कार व्यभिचार जस्ता गलत क्रियाकलाप गरेका छन्, को को अपराध गरिरहेका छन्, कसले ऱ्याकेट चलाएका छन् भन्ने एक एक अनुसन्धान हुनुपर्छ।
इस्कनको नाममा हो सच्चाइ केन्द्र।
भारतमा आसाराम बापू हेलिकप्टरबाट फुल वर्षण लाउँथ्यो, अहिले तिहार जेलमा चक्की पिस्दैछ। राम रहिम बाबाको पनि चमत्कार तपाईँलाई थाहा छ, पुरा ब्रेक डान्स गर्ने होइन, आफूलाई हिरो देखाउने काम गरिरहेको थियो। त्यसकारण वेदिका केसीले राधिकाको सवालमा जेन्युन प्रश्न उठाएर त्यो प्रश्नको जवाब खोज्ने कि आफूलाई ब्रान्डिङ गर्ने, आफूलाई चर्चामा ल्याउने भन्ने कुरा प्रमुख हो। अब हेर्दै जाउँ के हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.